जुन एउटा निजी क्षेत्रको चाहिँ एडभोकेसीको लागि वास्तवमा धेरै चिजहरू यहाँहरूले गर्नुभएको छ। अघि अध्यक्षज्यू र पूर्व अध्यक्षज्यूले पनि धेरै चिजहरू भनिसक्नु भएको छ। त्यसमा यहाँहरूले भनेको कुराहरू मैले समर्थन पनि गर्न चाहन्छु र यहाँहरूसँग सहकार्य गर्ने पनि विश्वास चाहिँ दिलाउँछु। मैले यो भनिरहँदाखेरि यहाँहरूले हेर्नुभयो भने उद्योग वाणिज्य महासंघमा मेरो नेतृत्वमा आएको नेपाल उद्योग वाणिज्य महासंघको जुन केन्द्रीय नेतृत्वले करिब 2.5 वर्ष जतिको यो टेनरमा वास्तवमा हामीहरूले त्यति बेलाको अवस्थालाई चाहिँ मध्य नजर गरेर केही हामीले प्राथमिकतामा चाहिँ छुट्याएको चाहिँ थियौँ। त्यसमा हाम्रो कतिपय हाम्रा चाहिँ लगानीका चाहिँ कानुनहरू जुन एउटा ट्रेडिसनल हिसाबमा भएको कारणबाट चाहे डोमेस्टिक होस् चाहे एफडिआईबाट आउने चाहिँ कानुन परिवर्तन चाहिँ गर्ने चाहिँ कुराहरू चाहिँ थिए। सरकारसँग चाहिँ हाम्रो पहिलाको चाहिँ परम्परा चाहिँ के थियो भने सरकार र चाहिँ व्यावसायिक बीच चाहिँ खास गरेर सहकार्य भन्दा नि प्रतिपक्ष र पक्ष विपक्षको चाहिँ कुराहरू हुने गरेको चाहिँ थियो। त्यसलाई हामीले के इस्टाब्लिस चाहिँ गर्छौँ भनेर भनेको चाहिँ थियौँ भने सरकारसँग सहकार्य गरेर वास्तवमा हाम्रा चाहिँ पुराना चाहिँ कानुनहरू परिवर्तन चाहिँ गर्नेछौँ, सरकारसँगै सहकार्य गरेर हाम्रा लगानीको चाहिँ वातावरण चाहिँ बनाउनेछौँ र सरकारसँगै सहकार्य गरेर धेरै जुन एउटा सुधार गर्नुपर्ने चाहिँ कामहरू गर्नेछौँ भन्ने पनि वास्तवमा हाम्रो एउटा विषयवस्तु चाहिँ थियो। यहाँले हेर्नुभयो भने यो बीचमा सुरुकै चाहिँ दिनमा हामीले के गर्यौँ भने एउटा आर्थिक बहस सुरु गर्यौँ र त्यो आर्थिक बहसमा हामीले त्यही कुराहरू चाहिँ राख्यौँ। हाम्रा अहिले एक्जिस्टिङ भइराखेका कानुनहरू परिवर्तन गर्नको लागि उच्चस्तरीय आर्थिक सुधार आयोग गठन गर्नु पर्यो, जसले दिने चाहिँ सुझावको चाहिँ आधारमा हाम्रा ट्रेडिसनल कानुनहरू परिवर्तन गर्न सकियोस् र त्यसले चाहिँ लगानीको वातावरण चाहे डोमेस्टिक होस् चाहे एफडिआईबाट आउने होस् चाहे अरू इकोनोमिक एक्टिभिटी बढाउने चाहिँ कुरा, मौद्रिक नीति, बजेट लगायतका चिजहरूलाई एउटा चाहिँ सुझाव चाहिँ दिने र त्यो सुझावको आधारमा वास्तवमा कानुन परिवर्तन चाहिँ गर्ने भनेर उद्योग वाणिज्य महासंघको पहिलो बैठकबाट वास्तवमा हामीले चाहिँ निर्णय गरेको चाहिँ थियौँ। बागलुङको धोरपाटनमा वास्तवमा त्यो कार्य समितिको मिटिङबाट, प्लिज तपाईँहरू अलिकति पछाडिबाट चाहिँ आवाज अलि धेरै आयो, दुईटा डिसिजन चाहिँ हामीले चाहिँ गरेको चाहिँ थियौँ। एउटा डिसिजन चाहिँ हामीले के भनेको चाहिँ थियौँ भने यो आर्थिक बहसको चाहिँ कार्यक्रम राखौँ र त्यो बहसबाट चाहिँ यो उच्चस्तरीय आर्थिक सुधार आयोग गठन गर्नको लागि चाहिँ सरकारलाई एउटा प्रेसर चाहिँ दिउँ भन्ने एउटा चाहिँ थियो भने अर्को त्यो बागलुङको चाहिँ एउटा बैठकबाट एउटा चाहिँ के थियो भने नेपालमा केही पनि हुँदैन, नेपालमा सम्भावना चाहिँ छैन, हरेक चिज चाहिँ नेगेटिभ हिसाबको चाहिँ एप्रोच र खालि वैदेशिक इन्भेस्टमेन्टले मात्रै वास्तवमा चाहिँ यहाँका आयोजनाहरू बनाउन सकिन्छ भन्ने जुन एउटा परम्परा एउटा मान्यता थियो, त्यस्तो चाहिँ होइन है। हामी चाहिँ डोमेस्टिक चाहिँ पुँजी परिचालन गरेर पनि धेरै ठुला ठुला आयोजनाहरू चाहिँ गर्न चाहिँ सकिन्छ भन्ने उद्देश्य राखेर त्यही मिटिङबाट हामीले चाहिँ के गर्यौँ भने सबै निजी क्षेत्रका चाहिँ सम्मिलित व्यवसायी साथीहरूलाई इन्भल्भ गरेर हामीले नेपाल डेभलपमेन्ट पब्लिक लिमिटेड भनेर एउटा 10 अरबको चाहिँ कम्पनी हामीले चाहिँ सुरु गर्यौँ। त्यो कम्पनीले साना, मझौला र चाहिँ ठुला आयोजना सञ्चालन चाहिँ गर्नलाई चाहिँ सहयोग पुग्नेछ र त्यसले एउटा म्यासेज चाहिँ दिनेछ। के म्यासेज दिनेछ भने डोमेस्टिक चाहिँ पुँजी परिचालनबाट पनि वास्तवमा धेरै ठुला ठुला चाहिँ आयोजनाहरू बनाउन सकिन्छ भन्ने एउटा म्यासेज दिनुपर्ने चाहिँ थियो। भने अर्को म्यासेज नेपालमा सम्भावना चाहिँ छैन, सधैँ मान्छे चाहिँ भन्नाले यो सोसियल मिडियामा चाहिँ बाहिरबाट चाहिँ वास्तवमा जुन एउटा नेगेटिभ हिसाबको चाहिँ जुन एउटा म्यासेज जाने गरेको चाहिँ थियो, त्यस्तो होइन है। नेपालमै पनि वास्तवमा चाहिँ राम्रो चाहिँ अपर्च्युनिटी पनि रहेछ, नेपालमा पनि धेरै चिजहरू चाहिँ भन्नाले चाहिँ अपर्च्युनिटी छ, यसलाई एक्सप्लोर गर्नुपर्छ भन्ने चाहिँ जुन एउटा चाहिँ म्यासेज दिनको लागि वास्तवमा हामी केही हदसम्म चाहिँ सफल भयौँ कि भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। यहाँले हेर्नुभयो भने उच्चस्तरीय आर्थिक सुधार आयोग जुन हामीले, म पनि त्यसको चाहिँ सदस्य चाहिँ थिएँ, त्यो हामीले प्रपोज गरेको चाहिँ थियो र सरकारले गठन गर्यो र अहिलेको माननीय अर्थमन्त्रीज्यू वास्तवमा त्यो आयोगको चाहिँ अध्यक्ष चाहिँ हुनुहुन्छ र उहाँले दिएको चाहिँ सुझावको आधारमा 30वटा भन्दा कानुनहरू यो इन बिट्विनमा वास्तवमा आयोगभन्दा पहिला र पछि खास गरेर हाम्रो यो टेनरको बिचमा 30वटा भन्दा कानुनहरू चाहिँ परिवर्तन भए र त्यो सुधारको आयोगको चाहिँ सुझावको आधारमा धेरै चिजहरू वास्तवमा बजेट, मौद्रिक नीति लगायत वास्तवमा चाहिँ धेरै सुझावहरूमध्ये केही सुझावहरू कार्यान्वयन पनि भए, केही कार्यान्वयन आउने क्रममा पनि छन्। मलाई लाग्छ अहिले माननीय अर्थमन्त्रीज्यू वास्तवमा उहाँले अर्थ मन्त्रालयको नेतृत्व गर्नुभएको छ, त्यो सुझावहरू चाहिँ कार्यान्वयन भयो भने यो अटोमेटिक रूपमा वास्तवमा हाम्रा यो ट्रेडिसनल हिसाबको जुन एउटा डिफिकल्टिजहरू छ त्यो क्रमशः सर्ट आउट हुँदै जानेछ भन्ने कुरा म राख्न चाहन्छु। र अर्को मैले यहाँ चाहिँ भन्नुपर्ने चाहिँ कुरा के छ भने उद्योग वाणिज्य महासङ्घले जुन एउटा यहाँले हेर्नुभयो भने उद्योग वाणिज्य महासङ्घले के गर्यो त, जस्तो अहिले अघि हाम्रो गाउँपालिकाको अध्यक्षज्यूले चाहिँ जुन भन्नुभयो वास्तवमा सुरक्षाको कुरा, सायद हाम्रो अध्यक्षज्यूले, पूर्व अध्यक्षज्यूले पनि भन्नुभयो सुरक्षाको कुराहरू। उद्योग वाणिज्य महासङ्घले चाहिँ के गर्यो भने जस्तो यहाँले हेर्नुभयो भने खास गरेर जिल्ला नगर उद्योग वाणिज्य सङ्घलाई चाहिँ यहाँ सीडीओ साहब हुनुहुन्छ, सुरक्षा समिति, जिल्ला सुरक्षा समितिमा एज अ मेम्बरको रूपमा चाहिँ जिल्ला सुरक्षा समितिमा निजी क्षेत्र उद्योग वाणिज्य महासङ्घको चाहिँ अध्यक्ष अथवा पदाधिकारीलाई भनेर त्यो सुरक्षा समितिमा राख्ने भन्ने वास्तवमा चाहिँ गृह मन्त्रालयबाट सर्कुलर चाहिँ भएको छ। म सरकारलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र यो यहाँले हेर्नुभयो भने यो बिचमा जुन यो 23 र 24 गतेको जुन एउटा यो जेनजीको चाहिँ जुन एउटा चाहिँ उद्देश्य सुशासनको कुरा, ट्रान्सपरेन्टको कुरा, भ्रष्टाचार विरोधी चाहिँ कुरा जुन चिज चाहिँ जेनजीको मात्र चाहिँ त्यो चाहना चाहिँ थिएन। यहाँले हेर्नुभयो भने उद्योग वाणिज्य महासङ्घको हाम्रो गत चैतमा भएको साधारण सभामा हामीले साधारण सभाबाटै चाहिँ पास गरेको छौँ सुशासनको कुराहरू, भ्रष्टाचारको चाहिँ कुराहरू लगायत जुन एउटा ट्रान्सपरेन्ट हिसाबले चाहिँ जुन आम पब्लिकको पनि जुन एउटा चाहिँ चाहना थियो त्यही अनुसारै वास्तवमा हाम्रो पनि चाहना थियो। तर त्यो आम पब्लिकको चाहनाको चाहिँ एउटा चाहिँ जुन को कारणबाट जुन जेनजीले आन्दोलन चाहिँ सुरु गर्यो त्यसमा गलत घुसपेट चाहिँ भएको कारणबाट वास्तवमा त्यो गलत दिशातिर गयो र व्यक्तिगत सम्पत्ति, व्यक्तिगत उद्योग प्रतिष्ठानहरू, सरकारी भवनहरू वास्तवमा चाहिँ जलेर तोडफोड गरेर लुटपाट गरेर चाहिँ ऊ चाहिँ भयो। त्यसको उद्योग वाणिज्य महासङ्घले त्यसको चाहिँ वास्तवमा चाहिँ सुरुदेखि नै विरोध चाहिँ गरेको छ। त्यो पनि म यहाँहरूलाई भन्न चाहन्छु। उद्योग वाणिज्य महासङ्घको तर्फबाट यो आम पब्लिकको यो सुशासन, भ्रष्टाचार विरोधी कुराहरू लगायत हरेक चिज चाहिँ आम पब्लिकको र निजी क्षेत्रको पनि वास्तवमा त्यो चाहना चाहिँ थियो। तर त्यो आन्दोलनमा जुन गलत घुसपेटको कारणबाट आगजनी भयो, तोडफोड भयो, लुटपाट भयो, त्यसलाई तुरुन्तै कारवाहीको चाहिँ दायरामा ल्याउनुपर्छ भनेर हामीले उद्योग वाणिज्य महासङ्घले र मैले वास्तवमा चाहिँ धेरै प्रोग्रामहरूमा हामीले चाहिँ स्ट्रङली कुरा पनि चाहिँ राख्यौँ र सुनियो। सुरु सुरुमा कतिपय भन्नाले चाहिँ जिल्लाहरूमा चाहिँ निवेदन अथवा जुन एप्लिकेसन दायर गर्दाखेरि पनि नलिने भन्ने पनि कुरा सुन्यो। त्यो सुनेपछि हामीले उद्योग वाणिज्य महासङ्घको जुन मैले नै नेतृत्व गरेर माननीय गृहमन्त्रीज्यूलाई पनि गएर यो स्ट्रङली यदि यो किसिमको चाहिँ भन्नाले चाहिँ यदि यसलाई चाहिँ यो चोरी, लुटपाट, डकैती, आगजनी गर्ने मान्छेलाई यदि चाहिँ यो छाडियो भने यसले चाहिँ यो अहिले त नोक्सानी भयो नै, तर यसले दिने चाहिँ म्यासेज अझ गलत आउने दिनमा चाहिँ यो चाहिँ रिपिट चाहिँ हुनसक्छ। त्यसले गर्दा यो स्ट्रङली यसलाई चाहिँ जुन रोक्नुपर्छ भनेर वास्तवमा हामीहरूले भन्यौँ र उहाँहरूले त्यसपछि मलाई लाग्छ यो सर्कुलर पनि वास्तवमा त्यसपछि भएको। र अर्को कुरा हामीले केही दिन 3-4 दिन पहिला सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रमुख अतिथिको रूपमा बोलाएर वास्तवमा यो कुराहरू हामीले स्ट्रङली चाहिँ राख्यौँ। जबसम्म निजी क्षेत्रलाई निर्बाध रूपमा चाहिँ व्यावसायिक एक्टिभिटी गर्नको लागि एउटा वातावरण चाहिँ बन्दैन र सुरक्षाको जुन एउटा चाहिँ इन्डिभिजुअल व्यवसायीको व्यक्तिगत घर, व्यावसायिक सङ्गठन, पूर्वाधारहरूमा यदि आगलागी चाहिँ हुन्छ भने त्यसले चाहिँ दिने चाहिँ म्यासेज आउने दिनमा धेरै यो नराम्रो चाहिँ म्यासेज हुन्छ भन्ने हिसाबको वास्तवमा चाहिँ जुन एउटा चाहिँ हामीले महसुस गरेर सम्माननीय प्रधानमन्त्रीलाई आमन्त्रण गरेर उहाँलाई वास्तवमा त्यो मलाई लाग्छ सम्भवतः त्यति ठुलो चाहिँ प्रोग्राम चाहिँ सायद यो बिचमा चाहिँ भएको चाहिँ थिएन। र उहाँले सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय अर्थमन्त्रीज्यू, माननीय गृहमन्त्रीज्यू, माननीय उद्योग मन्त्रीज्यू सहित नेपाल राष्ट्र ब्याङ्कको गभर्नर र मुख्य सचिवज्यू सहित चाहिँ को चाहिँ प्रोग्राममा वास्तवमा उहाँले स्ट्रङली कमिटमेन्ट गर्नुभएको छ। निजी क्षेत्र भनेको यो इकोनोमिक एक्टिभिटीको चाहिँ इन्जिन हो, त्यसले गर्दा यो निजी क्षेत्रलाई चाहिँ सपोर्ट गर्ने, निजी क्षेत्रलाई इन्करेज गर्ने कुरामा हामी कमिटमेन्ट गर्छौँ भनेर जुन एउटा पब्लिकली जुन उहाँहरूले चाहिँ भन्नुभयो, वास्तवमा त्यसले एउटा आम पब्लिकमा आम एउटा चाहिँ जुन एउटा कन्फिडेन्सको चाहिँ जुन वातावरण पनि क्रमशः बनेको कुरा पनि म व्यवसायीहरूलाई राख्न चाहन्छु। यहाँहरूले हेर्नुभयो भने हामीले वर्षौँदेखि डेडिकेटेड लाइन जुन एनइए र चाहिँ व्यवसायी बीच जुन एउटा चाहिँ डिस्प्युट भइराखेको चाहिँ थियो, त्यसलाई पनि हामीले पटक पटक एनइए बिजुली काट्ने, चन्द्र ढकाल बिजुली जोड्नुपर्छ भनेर पटक पटक जाने र पटक पटक चाहिँ काटेको बिजुली पनि जोड्न लगाइयो। र अहिले जुन एउटा एनइए र वास्तवमा चाहिँ व्यवसायी बीचमा कता कता जुन एउटा चाहिँ मध्यस्थता गर्नु एकदमै जरुरी चाहिँ थियो, त्यो पनि वास्तवमा सामान्य प्रधानमन्त्रीको चाहिँ रोबरमा सबै सरकारवाला व्यक्तिहरूलाई एक ठाउँमा ल्याएर पटकौँ पटक चाहिँ मिटिङ गरेर त्यो डेडिकेटेड लाइन र ट्रङ्क लाइनको पनि वास्तवमा चाहिँ इस्यु चाहिँ अब अहिले करिब करिब अब सर्ट आउट चाहिँ को चाहिँ उसमा चाहिँ गयो। यसको मतलब हामी निजी क्षेत्रको चाहिँ छाता सङ्गठन उद्योग वाणिज्य महासङ्घले जुन एउटा चाहिँ सबै व्यवसायीहरूको जुन एउटा प्रतिनिधित्व गरेर जुन एउटा एपेक्स बडीको रूपमा चाहिँ काम गरिराखेको छ, मलाई लाग्छ यहाँहरूले इभ्यालुएसन पनि गर्नुभएको छ। यो छोटो समयमा यसले के प्रमाणित चाहिँ गरेको चाहिँ छ भने यो बिचको टेन्डरको हेर्दाखेरि लजिकल हिसाबले सरकारसँग, रेगुलेटरसँग अथवा कुनै पनि भन्नाले चाहिँ पक्ष विपक्षमा लजिकल हिसाबले चाहिँ डिस्कसन चाहिँ गर्यो भने त्यसको एमिकेबल चाहिँ सोलुसन आउँछ र निकास निस्किन्छ भन्ने कुरा वास्तवमा यो करिब 2-2.5 वर्षको बिचमा देखिएको चाहिँ छ। यहाँहरूले हेर्नुभयो, यहाँहरूलाई थाहा छ कालो बजारी ऐन वर्षौँदेखिको चाहिँ ऐन जुन चाहिँ थियो र त्यस्ता 30वटा भन्दा बढी चाहिँ कानुनहरू वास्तवमा यस्तो पनि हुन्छ होला र यस्तो पनि भन्नाले चाहिँ निजी क्षेत्रले चाहिँ लबिङ गरेर चाहिँ परिवर्तन हुन्छ होला र भन्ने त्यो किसिमको मानसिकता थियो। तर त्यो चिज चाहिँ अब रहेन। एउटा वास्तवमा यो टेनरमा एउटा हामीले के प्रमाणित गर्यौँ भने यो जति पनि निजी क्षेत्रले उठाउने चाहिँ इस्युहरू, निजी क्षेत्रले अगाडि बढाउने चाहिँ हरेक इस्युहरू त्यो केवल निजी क्षेत्रको फाइदाको लागि होइन रहेछ भन्ने कुरा वास्तवमा अहिले आम पब्लिकलाई पनि त्यो एउटा चाहिँ क्रमशः त्यो जानकारी हुँदै गइराखेको चाहिँ छ। र म यहाँहरूलाई भन्न चाहन्छु, एउटा खुसी साट्न पनि चाहन्छु, सम्मान्य प्रधानमन्त्रीज्यूसँग चाहिँ के कुरा चाहिँ भएको छ भने अस्तिको त्यो प्रोग्राममा वास्तवमा निजी क्षेत्र यही जेनजीकै प्रसङ्गमा हामी भ्रष्टाचार नियन्त्रण चाहिँ गर्ने भन्छौँ, भ्रष्टाचार अनुसन्धान आयोग चाहिँ चलाउँछौँ, सिंहदरबार चाहिँ चलाउँछौँ, हामी न्यायको कुरा गर्छौँ, सर्वोच्च अदालत चाहिँ चलाउँछौँ, व्यावसायिक रोजगारीको चाहिँ कुरा गर्छौँ, उद्योग प्रतिष्ठान जसले रोजगारी चाहिँ बीसौँ हजार मान्छेलाई रोजगारी दिएछ, अरबौँ रुपियाँ चाहिँ ट्याक्स चाहिँ तिरेको छ, जसको ट्याक्सबाट चाहिँ राज्यका इकाइहरू निकायहरू चाहिँ सञ्चालन चाहिँ भएको चाहिँ छन्। अनि उद्देश्य जुन सही उद्देश्यबाट चाहिँ जुन भएको आन्दोलन चाहिँ थियो त्यसमा त्यो गलत घुसपेटकै कारणबाट चाहिँ भएको हो भन्ने कुरा पनि वास्तवमा त्यसले प्रमाणित गरेको छ। त्यसले गर्दा हामीले स्ट्रङली निजी क्षेत्रको तर्फबाट के भनेको चाहिँ छौँ भने यो सही जुन एउटा पवित्र उद्देश्यबाट चाहिँ भएको जुन आन्दोलन चाहिँ थियो त्यो आम पब्लिकको पनि चाहिँ थियो चाहना, तर त्यसमा जुन गलत घुसपेटको कारणबाट भएको जुन एउटा तोडफोड, आगजनी र जति पनि चाहिँ भन्नाले यो नोक्सानीहरू चाहिँ भयो गर्यो, त्यस्तो व्यक्तिहरूलाई चाहिँ कारवाही गर्नुपर्छ भनेर वास्तवमा सम्माननीय प्रधानमन्त्रीलाई हामीले त्यो बुझाउन चाहिँ सक्यौँ। र उहाँलाई हामीले के भन्यौँ भने अब सम्भवतः यो निजी क्षेत्र भनेको ट्याक्स तिर्ने क्षेत्र हो, निजी क्षेत्र भनेको रोजगारी दिने क्षेत्र हो, निजी क्षेत्र भनेको पूर्वाधार चाहिँ बनाउने क्षेत्र हो, निजी क्षेत्र भनेको यो सर्भिस वास्तवमा हरेक मान्छेलाई, जस्तो यहाँले हेर्नुभयो भने कुनै पनि एरियामा हामी इमेजिन गरौँ त प्राइभेट सेक्टर नभएको भए के हुन्थ्यो होला, इमेजिन गरौँ त। त्यो सबै कुरा सम्माननीय प्रधानमन्त्रीलाई हामीले त्यही मिटिङमा वास्तवमा भनिसकेपछि आज म उद्योग वाणिज्य महासङ्घको अध्यक्षको हिसाबले सम्माननीय प्रधानमन्त्रीज्यू यो निजी क्षेत्रको एउटा डेफिनेसन, निजी क्षेत्रलाई आउने दिनमा हुने हरेक आन्दोलनमा जुन हामीले 46 सालपछि हरेक आन्दोलनमा चाहिँ जुन एउटा चाहिँ निजी क्षेत्र टार्गेटमा चाहिँ परेको चाहिँ छ, वास्तवमा आउने दिनमा हुने त्यस्ता किसिमका घटनाहरूमा अब आइन्दा चाहिँ वास्तवमा निजी क्षेत्र चाहिँ टार्गेटमा नपरोस् भन्नको लागि निजी क्षेत्र भनेको रोजगारी दिने क्षेत्र हो, निजी क्षेत्र भनेको ट्याक्स तिर्ने क्षेत्र हो, निजी क्षेत्र भनेको सर्भिस दिने क्षेत्र हो, निजी क्षेत्र भनेको पूर्वाधार बनाउने क्षेत्र हो, निजी क्षेत्र भनेको आम पब्लिकलाई सहजीकरण सुविधा उपलब्ध गराउने हो। त्यसले गर्दाखेरि अब आइन्दा वास्तवमा निजी क्षेत्रमाथि यस्तो किसिमको चाहिँ आक्रमण, तोडफोड, आगजनी नहोस् भन्ने हिसाबको एउटा चाहिँ महत्त्व, सार्वजनिक महत्त्वको एउटा प्रस्ताव नै भनेर डिसिजन गरिदिनु पर्यो सम्माननीय प्रधानमन्त्रीज्यू भनेर वास्तवमा हामीले रिक्वेस्ट गरेको छौँ र उहाँले वास्तवमा त्यो चिजहरू हामी हेर्छौँ भनेर उहाँले पोजिटिभ पनि लिनुभएको छ। मलाई लाग्छ त्यो चाहिँ भयो भने आउने दिनमा जुन एउटा निजी क्षेत्रमाथि हुने जुन हमला छ त्यो चाहिँ हुने छैन भन्ने कुरा म एउटा विश्वास दिलाउन चाहिँ चाहन्छु। र अघि यहाँ चाहिँ हाम्रो वास्तवमा अहिले हरेक प्रोग्राममा चाहिँ जस्तो पहिला हाम्रो चाहिँ हरेक जिल्ला नगर उद्योग वाणिज्य सङ्घहरूमा चाहिँ जाँदाखेरि कतिपय म चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाको चाहिँ एउटा अध्यक्ष पनि भएको हिसाबले यही चन्द्र ढकालले चाहिँ घटायो भने चाहिँ घट्छ यो ब्याङ्क रेट, यसले चाहिँ नघटाएको कारणबाट चाहिँ घटेन भनेर कति ठाउँमा चाहिँ साथीभाइहरूले, हाम्रै साथीभाइहरूले मलाई हुटिङ पनि गर्नुभएको छ। तर त्यो साथीभाइहरूलाई के थाहा भएन भने म पनि बरोबर हुँ, म पनि धेरै ठाउँमा उद्योग प्रतिष्ठानहरू चलाएको छु, मैले पनि धेरै लोन लिएको छु, लोन चाहिँ को रेट चाहिँ कम हुँदाखेरि मलाई पनि फाइदा हुने थियो। वास्तवमा त्यो कुरा त्यति बेला उहाँहरूले चाहिँ सायद बुझ्नु भएन, तर मैले पहल गरेको चाहिँ थिएँ यो ब्याज घटाउनको लागि। वास्तवमा चाहिँ हुँदै सिङ्गल डिजिट हुँदा हुँदै अब अहिले त हेर्नुहोस् इन्ट्रेस्ट रेट त मलाई लाग्छ यो धेरै समयपछि सबभन्दा कममा चाहिँ छ। त्यति हुँदाखेरि पनि वास्तवमा चाहिँ लगानी हुन सकेको छैन। म व्यवसायी साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने अहिले वास्तवमा चाहिँ एकदम राइट टाइम चाहिँ हो। डेफिनेटली हाम्रो केही घटनाहरूले हामीलाई अलिकति डिस्करेज चाहिँ गरेको होला, तर मलाई लाग्छ यो सधैँ त्यस्तो रहँदैन। आउने दिन चाहिँ वास्तवमा क्रमशः एउटा राम्रो भएर जान्छ भन्ने पनि म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। र यही उद्देश्यको लागि वास्तवमा यो एनडिबी जुन हामीले सुरु गऱ्यौँ त्यो एनडिबीको चाहिँ ऊ पनि यही नै थियो। यहाँहरूसँग म अध्यक्षजीलाई भन्न चाहन्छु, तपाईँहरूसँग कुनै त्यस्तो प्रोजेक्ट छ र तपाईँहरूलाई चाहिँ इक्विटी लगानीको चाहिँ तपाईँलाई आवश्यकता चाहिँ छ भने त्यो कम्पनीले चाहिँ लगानी चाहिँ गर्नेछ, चाहे टुरिज्मको कुरा होस्, चाहे हाइड्रोको कुरा होस्, चाहे कुनै स्टार्टअपको कुरा होस्, चाहे कुनै पनि साना मझौलादेखि ठुला उद्योगसम्म। म आग्रह गर्न चाहन्छु तपाईँहरूसँग राम्रो प्रोजेक्ट छ, इनोभेसन छ, तपाईँहरूलाई लगानीको चाहिँ जरुरत छ भने त्यो नेपाल डेभलपमेन्ट पब्लिक लिमिटेड कम्पनीले वास्तवमा लगानी गर्नेछ। होइन, हामीसँग सानो सेभिङ छ, आफै व्यवसाय गर्न चाहिँ गाह्रो छ भने तपाईँहरूले त्यो कम्पनी मार्फत पनि लगानी गरेर त्यसको चाहिँ ओनरसिप पनि लिन चाहिँ सक्नुहुन्छ। त्यसले गर्दा म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, त्यस्तो अपर्च्युनिटीहरू, त्यस्तो यहाँहरूलाई चाहिँ फन्डको चाहिँ कारणबाट यदि कुनै इस्यु चाहिँ छ भने हामी मिलेर चाहिँ काम गर्न चाहिँ चाहन्छौँ भन्ने कुरा पनि म राख्न चाहन्छु।